नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाई कहाँ आइसक्यौँ। आउनुस् अबको 15 मिनट जति तपाई हामी सँगै बसेर थरी थरीका समाचारको कुरा गरौँ, नयाँ पुस्ताका साथीहरूको विचार सुनौँ है त। सबैभन्दा पहिले चाहिँ साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौँ, सुनाउँछौँ। अब एकछिन यो साताका खबर सुनौ साथी संस्कृति चालिसेबाट।
कला संस्कृति लोप हुन लागेको भन्दै ललितपुर उद्योग वाणिज्य संघ, ललितपुर उपमहानगरपालिका र ज्यापु समाजको संयुक्त आयोजनामा यही चैत 15 गतेदेखि ललितपुर महोत्सव 2013 सुरु भएको छ। महोत्सवको उद्घाटन मूल चोकमा पूजा गरेर सुरु गरिएको हो। यो महोत्सव ललितपुरको सामाजिक र आर्थिक सुधारको लागि आयोजना गरिएको हो। महोत्सवमा पाटनका 147 वटा टोलले आआफ्नो संस्कृति देखाएर सहभागिता जनाएका छन्। यो महोत्सव एक हप्तासम्म चल्नेछ। नेपालका पहाडी जिल्लामा चैत 13 र तराईका जिल्लामा चैत 14 गते फागु पूर्णिमा मनाइएको छ। रङहरूको यो पर्वमा नेपालीहरूले एक आपसमा रङ अबिर लगाइदिएर शुभकामना आदान प्रदान गरेका थिए। काठमाडौँ उपत्यकामा पानीको कमी भए पनि होली खेल्नेहरूले पानी छ्यापाछ्याप गरेर मनोरञ्जन गरेका थिए। होलीको मौका छोपी विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि आयोजना गरिएको थियो।
यी त भए साताभरिका गतिविधि। हामीले 10 वर्ष लामो सशस्त्र द्वन्द्वबाट मुक्ति त पायौँ, तर युद्धकालमा कुनै अपराध नै नगरेका कैयौँ मानिसहरूमाथि भएका अन्यायका बारेमा गम्भीर चासो देखाइएको छैन। अहिले यस सम्बन्धमा सरकारले सत्य निरूपण आयोगको गठन सम्बन्धी कानुन ल्याएको छ। के हो त यो आयोग?
स्योर क्वेसनहरू चाहिँ एक वर्ष छुट्टै आउँछ, एक वर्ष छुट्टै आउँछ, कहिलेकाहीँ मात्र सेम भएछ
मूलधन मगर र उनकी बहिनी विमला काठमाडौँमा बस्न थाल्नु भएको 11 वर्ष भयो।
बोर्ड एक्जाम होइन।
सानै छँदा उहाँहरूलाई बाबाआमाले पुर्खेली गाउँ रोल्पा छोडेर काठमाडौँ लिएर आउनुभयो।
लङ एन्सर क्वेसनहरू
देशभरि नै चलेको 10 वर्षको युद्धको चपेटामा परेर मूलधनको परिवार गाउँ छाडेर सहरमा बस्न बाध्य हुनु पर्यो।
गाउँ छोड्दाखेरि अब आएको बेला अब होइन, सानोमा अब बाटोहरू धेरै हिँडेर आएको, रोएको सुकुराहरू याद छ। गाउँघरमा अलिकति खेलेको हुर्केको आफ्नो ठाउँ अलिकति याद छ, त्यति साह्रो पनि याद छैन। म थिएँ त्यो बेला 6-7 वर्षको, अहिले 19 वर्ष भयो।
गाउँ छोडेर नयाँ र नौलो सहरमा आएपछि मूलधनका बाबा पैसा कमाउन विदेश जानुभयो। तर 2061 सालमा पैसा कमाएर फर्किँदै गर्दा नेपालको विमानस्थलबाटै बेपत्ता हुनुभयो उहाँहरूको बाबा। एक्ली आमाले बाबालाई खोज्न धेरै ठाउँ धाउनुभयो, तर केही अत्तो पत्तो लागेन।
त्यो बेला अब हामी सानै सानै थियौँ, आमा एकजनाले के गर्नुहुन्थ्यो, अब धेरै चिनेको पनि छैन। गाउँघरमा जस्तो भएको भए दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, तर यहाँ हामी छोडेर आएपछि हाम्रो आफन्तहरू पनि त्यति साह्रो चाहिँ थिएन। यसकारण हामीले अब हल्का अब पुलिसमा रिपोर्ट दिने यताउति गऱ्यो, तर उनीहरूले पनि केही गर्न सकेन।
उहाँ हराउनु भयो, बेपत्ता हुनुभयो, तर उहाँ मर्नुभएको छ भने पनि हामीलाई थाहा छैन नि त। अब सरकारले चाहिँ यस्तो खोजी नीति गरेर कि त मरेको थाहा हुनु पर्यो कि त बेपत्ता अब के भएको छ होइन, त्यसको बारेमा थाहा पाउनु पर्यो नि हामीले।
मूलधन र विमलाका बाबु मात्र होइन, विक्रमसम्म 2052 सालदेखि 2063 सालसम्म नेपालमा चलेको सशस्त्र द्वन्द्वका क्रममा 1300 भन्दा धेरै मानिसहरू हराएका छन्। 13,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाए अनि त्योभन्दा धेरै मानिसहरू त अझै पनि युद्धको घाउ लिएर बाँचिरहेका छन्। उनीहरूको पिरमर्का बुझ्न खासै ध्यान दिइएको थिएन। तर गएको चैत 1 गते राष्ट्रपतिबाट बेपत्ता भएका व्यक्तिको खोजी गर्न र द्वन्द्वबाट पीडित भएकालाई न्याय दिलाउन बेपत्ता भएका व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउन अध्यादेश जारी गर्नुभयो। यो अध्यादेशका बारेमा बुझ्नका लागि हामी राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त सदस्य गौरी प्रधानलाई भेट्न पुगेका थियौं।
मानव अधिकार सम्बन्धी उजुरी लिने, अनुसन्धान गर्ने, अनुगमन गर्ने र अन्तमा त्यसको निचोडको रूपमा कसको मानव अधिकार हनन भएको हो, कसले मानव अधिकार हनन गरेको हो, पीडितहरूलाई कति राहत परिपूर्ण क्षतिपूर्ति दिने र पीडकलाई चाहिँ गम्भीर प्रकृतिको मानव अधिकार हनन छ भने कारवाहीको प्रक्रियामा लाने, अब गम्भीर प्रकृतिको छैन र ठिकठिकै खालको छ भने चाहिँ त्यो चाहिँ पीडितहरूको राय लिएर उसलाई चाहिँ माफी दिलाउने र राजनैतिक प्रकृतिका घटनाक्रमहरू छन्, झुटा मुद्दाहरू छन् भने त्यस्ता मुद्दाहरू फिर्ता लिन सक्ने यो प्रावधान सहितको राखेर यो अध्यादेश तयारी भएको छ।
मानव अधिकारको गम्भीर उल्लङ्घन भन्नाले हत्या, अपहरण, बेपत्ता पार्ने, अपाङ्ग बनाउने, यातना दिने, सम्पत्ति लुटपाट गर्ने वा निकाला गर्ने कार्यहरू हुन्। यो आयोगले समाजमा शान्ति र मेलमिलाप स्थापना गर्नका लागि मानवाधिकार उल्लङ्घनका घटनाहरू 2 वर्षभित्र छानबिन गर्नेछ र पीडितलाई न्याय दिलाउन के गर्दा उपयुक्त हुन्छ त्यही उपाय नेपाल सरकारलाई सुझाउँछ। तर यो अध्यादेश लागू हुन नपाउँदै विवादमा मुछिएको छ। यसमा भएको मानव अधिकार विरुद्ध काम गर्नेलाई क्षमादान गर्न सक्ने प्रावधानले पीडितहरूलाई न्याय दिलाउन नसक्ने हो कि भन्ने शङ्का उब्जिएको छ। तर ढिलै भए पनि पीडकलाई सजाय दिन यो आयोग स्थापना हुने भएको छ र पीडितले छिट्टै न्याय पाउनेछन् भन्ने आशा जागेको छ।
फोहोर टिप्ने मानिसहरूले प्राय हेपिएको जिन्दगी बिताउँछन्, तर भारतको आन्ध्र प्रदेशबाट काठमाडौँमा फोहोर टिप्न आएका बालबालिकाहरू भने फुर्सदको समयमा पढ्न रुचाउँछन्।
हामी फोहोर देख्दा नाक थुनेर हिँड्छौँ वा छिछि गर्छौँ। काठमाडौँमा बस्नेलाई यो त सामान्य बानी जस्तै भएको छ, तर यही काठमाडौँमा फोहोर देख्दा खुसी हुने पनि छन्। फोहोरको डङ्गुरले उनीहरूका अनुहारमा खुसियाली ल्याउँछ, किनभने त्यही फोहोरको थुप्रोबाट उनीहरू आफ्नो जीवन पाल्छन्। सिनामङ्गलका फेरिया परिवारका बालबालिकाले फोहोर टिपेर गुजारा चलाउँछन्। फेरिया भनेको ठाउँ ठाउँको फोहोर टिप्दै हिँड्ने मानिस हुन्, तर ठाउँ ठाउँमा फोहोर टिप्न जाँदा उनीहरूले धेरै समस्या भोग्नुपर्छ।
खाते भन्छ, चोर भन्छ, चोरी गरेर तिनीहरू जान्छ, हामीहरूलाई चोर भन्छ, हामीहरूलाई कुटेर कुट्छ पनि, हामीहरू दुःख लाग्छ, हामीहरू पढ्न लागि मन लाग्यो, आमा बाउमा पैसा छैन भनेर पढाउँदैन।
पढ्ने उमेरमा उनीहरू अनेक ठाउँ घुमेर कबाडी सामान सङ्कलन गर्छन् र बेच्छन्। फ्याँकिएको वस्तु टिपेर गुजारा चलाउनु परे तापनि यी बालबालिकाहरूले पढाइको महत्व भने राम्ररी बुझेका छन्। हरेक साँझ 5 बजे जब शिक्षक नरेश गिरीले कुर्सी निकाल्नुहुन्छ, तब यो खोला नजिकैको बस्तीमा पढाइको वातावरण तयार हुन्छ। शिक्षक नरेश पनि प्लास्टिक टिपेर नै गुजारा चलाउनुहुन्छ। घर नजिकै बाटोमा बोरा ओछ्याएर हातमा कापीको पाना बोकी उत्साहका साथ पढ्छन् यी बालबालिका।
मैले के विचार गरेँ भने यो आफ्नै त्यो बच्चालाई पढायो भने एकदम राम्रो, भोलि पर्सि अगाडि बढ्यो बनाउन सक्छ, अगाडि बढ्न सक्छ।
उनीहरू सँगसँगै ठूला पनि यहीँ बसेर पढ्छन्। भारतको आन्ध्र प्रदेशबाट आएका यी बालबालिकालाई नेपाली भाषा नबुझेपछि विद्यालय जान नमिलेको हो। तर अर्को कारण भने कमजोर आर्थिक अवस्था हो।
स्कुल गएपछि यहाँ स्कुल छैन, हामीहरूको गरिब हो, पैसा स्कुल गएपछि स्कुललाई पैसा दिन बन्छ, त्यो गरेर गएको छैन।
भारतमै 10 कक्षासम्म पढ्नुभएका नरेश आफ्नै तेलुगु भाषा र अङ्ग्रेजीमा बालबालिकालाई पढाउनुहुन्छ। विद्यालय जान नसक्ने यी 15 बालबालिकालाई सामान्य लेखपढ गराउने कामको सुरुवात उहाँले एक वर्ष पहिले गर्नुभएको थियो।
मलाई जति पढाउन आउँछ मन लाग्छ, म त्यतिसम्म मलाई पढाउँछु। अब ठुलो भएपछि मेरो नाम उच्च गरे होस् नगरे होस्, त्यो मेरो लागि यति नै हो।
पढाइ सामान्य छ, तर यहाँ पढ्ने बालबालिकाको सपना भने ठूलो छ। सबै जिन्दगीभर फोहोर मात्रै टिप्न चाहँदैनन्।
भोलि पर्सि डाक्टर बन्ने पर्छ।
डाक्टर बिक्टर बन्नुपर्छ, डाक्टर बनेर दुःख यस्तो दुःखहरू हुन्छ नि, त्यो तिनीहरूको बिमार हुँदाखेरि राम्रो गरेर मन लाग्छ मलाई।
नेपालमा सौकको रूपमा परेवा पाल्ने चलन धेरै अघिदेखि सुरु भएको हो। आजकल त त्यस्तो परेवा उडाउने प्रतियोगिता समेत हुन्छ, तर यस्ता परेवाहरू हाम्रो गाउँघरमा पाइने परेवाहरूभन्दा चाहिँ निकै भिन्न हुन्छन्।
2070 सालको जेठमा हुने राष्ट्रव्यापी प्रतियोगिताको तयारीमा व्यस्त छन् यी परेवाहरू। अब करिब 2 महिना बाँकी छ परेवाको उडान भिडन्तका लागि। जति धेरै अभ्यास गरायो त्यति नै सशक्त खेलाडी बन्छ परेवा। परेवाको तालिमको सुरुवात चाहिँ आफ्नै छानो चिनाएर गरिन्छ।
ट्रेनिङ भनेर उनीहरूको त यो ट्रेनिङ भनेर बच्चादेखि नै एउटा सुरुमा चाहिँ राम्रो नसलको राम्रो ब्रिडको ल्याउनु पर्यो। त्यसपछि उनीहरूलाई चाहिँ बच्चा लिएर चाहिँ हुर्काउनु पर्यो। बच्चादेखि नै छत चिनाइदिनु पर्यो। छत चिनाएर बिस्तारै बिस्तारै उडाएर बिस्तारै बिस्तारै उडाएर अनि त्यसलाई नि अब स्ट्यामिनाहरू बढाइदिने हो कि।
अभ्यासको क्रममा परेवाहरूलाई हरेक दिन घन्टौंसम्म उडाइन्छ। राम्रो अभ्यासका लागि बलियो बनाउन तिनलाई बदाम, तोरी लगायतको तगडा खुराक दिनुपर्छ।
स्पोर्ट्समा परेको कस्तो भूमिका हुन्छ भने हामी चाहिँ परेवालाई उडाउने, घरबाट आफ्नो घरबाट उडाउने, बिहान उडाउने, अनि परेवा जति आकाशमा उडेर आफ्नो घरमा आउँदाखेरि जति त्यसको टाइम पिरियड हुन्छ, उडिरहेको टाइम पिरियड, त्यसलाई चाहिँ हामी चाहिँ प्लस गरेर गन्छौँ। हामी 4-5 वटा 5-6 वटा परेवा उडाउँदाखेरि त्यसको चाहिँ प्लस हुन्छ। जसको बढी स्कोर आउँछ, घन्टा आउँछ, अनि त्यही अनुसारको जित्ने त्यस्तो हुन्छ।
परेवा पाल्ने र उडाउने सोख नेपालमा धेरै अघिदेखि चल्दै आएको हो। तर परेवा उडानको औपचारिक प्रतियोगिता चाहिँ 2056 सालदेखि सुरु गरिएको हो। यसका शौखिनहरू नेपालमा 150 जना भन्दा बढी छन्। यी परेवा हामीले मन्दिरमा देख्ने भन्दा फरक खालका अर्थात् हाई फ्लायर जातका हुन्। यो जातमा पनि नेपालमा कागजी, चिनी, टाउके आदि जस्ता परेवाहरू विशेष मन पराइन्छ। परेवा ठूलो मानिसका लागि शौख र मनोरञ्जनको साधन हो भने बालबालिकालाई शिक्षा र ज्ञानको विषय। चराले कसरी अन्डा पार्छ, कसरी चल्ला कोरल्छ र कसरी उड्न थाल्छ भनेर बुझ्ने अवसर पनि बालबालिकाले घरमा नै पाउँछन्।
मलाई परेवा भन्दा धेरै खुसी लागेको छ।
ग्वारामरी भन्ने खाजा काठमाडौँ उपत्यकामा केटाकेटीबीच निकै लोकप्रिय मानिन्छ। अब हामी तपाईलाई त्यही ग्वारामरी बनाउने तरिका देखाउँछौँ र त्यसका प्रशंसकहरूसँग भेटाउँछौँ।
भकभक उम्लेको तेलमा गहुँको पिठो, थोरै नुन अनि खाने सोडा र सफा पानीको मिश्रणको ससाना डल्ला च्वाई गरेपछि बन्छ ग्वारामरी अर्थात् डल्लो रोटी। काठमाडौँका पुराना बस्तीका हरेक गल्ली र चोक बिहानदेखि ग्वारामरी पकाएको आवाजबाट बिउजिन्छ अनि कोलाहल सुनिन्छ बालबालिकाको, बुढाबुढीको। ग्वारामरी पसले मध्ये काठमाडौँको केन्द्र असनमा रहेको मिनबहादुर बलामीको पसल साह्रै लोकप्रिय छ। विगत 5 वर्षदेखि मिनबहादुर बलामी हरेक बिहान श्रीमती र छोरासहित निरन्तर ग्वारामरीको व्यापार गरिरहनु भएको छ। ग्वारामरी बेचेर दिनमा 300 देखि 600 रुपैयाँसम्म कमाई हुन्छ।
भर्मको तेलमा पकाउँछु, फेरि बासी तेलहरू मिसाउँदैनौँ। अब घिउहरू पनि हुँदैन हामीहरू कहाँ, राम्रो हुन्छ। बाहिर बसेर पकाए पनि यसरी छोपिन्छु हामीले धुलोको लागि।
यो पसलको ग्वारामरी पारखी चाहिँ धेरै बालबालिका नै हुन्।
म सधैँ आउँछु, मेरो यहाँ घर पनि छ, पसल पनि छ। यहाँ ग्वारामरी मिठो छ, त्यसैले खान आउँछु।
त्यसलाई खास नेवारीबाट भन्ने हो। ग्वारा भनेको अब गोलो हुन्छ अनि मरी भनेको रोटी भयो। हामीले नेपालीमा बुझ्दाखेरि गोलो रोटी भनेर बुझ्दा पनि हुन्छ।
काठमाडौँमा धेरैजसो केटाकेटीहरूको दिन ग्वारामरी खाएर सुरु हुन्छ भन्दा पनि फरक नपर्ला।
तपाईहरूसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। तपाईले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु भयो भने हामी पनि दङ्ग पर्ने थियौँ। आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईलाई भेट्न हामी फेरि आउँछौँ। बाई।